रवि लामिछानेले आफै दस्तखत गरेर मागपत्र, माग फारम भरेको, 1 अरब रुपियाँ माग गरेको कहाँ पेश गरौँ, कतिवटा प्रमाण पेश गरौँ?
हो।
गगन थापाले बोले होइन भन्नुहोस् त।
तर अहिले मुन्टो लुकाएर हिँड्नु परेको छैन।
अहिले पत्रकारसँग फेस गर्नै नसक्ने अवस्थामा गगन थापा पुगे।
सचिवालयलाई हकारे पत्रकारलाई भन्दै थिए एउटा
अब अर्का थापालाई देख्नु होइन फेरि, अर्का सूर्य थापालाई
सूर्य थापा, मलाई हनुमान भन्ने पत्रकारहरूले भन्दै थिए उनी फेरि
किन, त्यो मात्रै किन, पोखरामा देख्नु होइन हालत सूर्य थापाको, भागाभागको अवस्था आयो।
हो, भागाभागको स्थिति आयो। हो,
सहकारी पीडितहरू पुगे उनीसँग, मान्यज्यू हामीले बचत गरेको रकम कहिले फिर्ता पाउने? संसदीय छानबिन समिति त बन्यो, त्यो समितिको सभापति तपाईँ बन्नुभयो, तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुभयो, त्यो के को लागि बनेको थियो? रवि लामिछानेलाई थुन्नको लागि मात्रै कि सहकारीका पीडितहरूको, सहकारीका बचतकर्ताहरूको बचत रकम पनि फिर्ता गराउनको लागि र सहकारी सञ्चालक लुटेराहरूलाई कारबाहीको दायरामा तान्नको लागि? त्यो प्रतिवेदनको लक्ष्य त त्यो हुनुपर्ने हो नि त। रवि लामिछानेलाई थुन्नको लागि मात्रै लक्ष्य बनाएर तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुहोस् भनेर निर्देशित प्रतिवेदन हो, देखियो त्यही नि त। प्रतिवेदनको भावभङ्गीमा हेर्दाखेरि त निर्देशित प्रतिवेदन जस्तो छ।
त्यही रवि लामिछाने बाहेक अरू केही छैन त्यहाँ,
अनि रवि लामिछानेले सहकारी ठगी गरेको कतै भेटेन भनेर त्यो प्रतिवेदनमा लेख्छ। अनि सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध
र सम्पत्ति
भनेर सरकारवादी फौजदारी मुद्दा लगाउँछ, प्रतिवेदनमा छैन। 5वटा जिल्लामा अनुसन्धान गरिरहेछ, कुनै जिल्लामा सहकारी ठगी रवि लामिछानेबाट यो जिल्लामा भयो भन्ने प्रमाण तथ्य कतै पनि पेश गर्न सकेका छैन।
सिधा प्रमाण छैन भनेर भन्छ फेरि।
अनि प्रत्येक जिल्ला अदालतहरूले धरौटी ठोकेका छन्, 65 करोड, 60 करोड, 50 करोड, 54 करोड, 1 लाख, 65 लाख, 60 लाख, 1 करोड 54 लाख,
54 करोड 1 करोड ए लाख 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 54 लाख अनि 1 करोड 2 करोड 79 लाख पुग्यो सबै गरेर।
कति पुग्यो अब मैले जोडेको छैन।
होइन, चितवनमा त हेर्नुहोस् है, सङ्गठित अपराध मुद्दा चलाएन भने रातारात सरकारी वकिलै परिवर्तन गरियो सरो।
हेर्नुहोस् यो अवस्था छ। अनि तपाईँले के भन्छ, यो संविधान सम्मत ढङ्गले देश चलिरहेको छ, कानुन सम्मत ढङ्गले देश चलिरहेको छ, विधि सम्मत ढङ्गले देश चलेको मान्नु पर्यो हामीले। त्यो देश त माइट is राइटको अवस्थातिर गइरहेछ,
होइन, पर्सामा चाहिँ किन मुद्दा चलिरहेको छैन पाण्डेजी? यो भन्नाले अनुसन्धान एक महिना अगाडि सकियो, तर प्रहरीलाई चाहिँ प्रतिवेदन चाहिँ सरकारको वकिललाई अहिले नबुझाउनु भनेर चाहिँ आदेश आएको, उच्च निकायबाट आएको भन्ने कुराहरू पनि समाचारमा आएको छ। कतै मलाई मेरो विश्लेषणमा अब रवि लामिछाने मानव पर्साबाट पनि धरोटिया छुट्यो भने उनी सांसद पद निलम्बनको लागि कानुनी प्रक्रिया जान सक्छन्, त्यो हिसाबले त्यही रोक्नको लागि त यो षड्यन्त्र भइरहेको छैन अथवा के हो यो खास?
त्यो त क्लियर छ त। मलाई लाग्छ संसद बैठक चल्दासम्म यो हिउँदे अधिवेशन हो, यो यसलाई विधेयक अधिवेशन पनि भन्छन्।
ए मुद्दा दर्ता हुँदैन त्यहाँ हो।
यो चल्दासम्म सायद रवि लामिछानेको जोडिएको मुद्दा पर्सा जिल्लामा दर्ता विलम्बै हुन्छ।
अनि ढिलाइ गर्दा चाहिँ फाइदा के छ त दलहरूलाई, सरकारलाई?
संसद निलम्बन फुकुवा गर्नु परेन तत्काल। रवि लामिछाने संसदमा प्रवेश हुन पाएन। संसदमा प्रवेश भयो भने रवि लामिछाने त बोल्न सुरु गर्छ नि त फेरि। अहिले त रवि लामिछानेको मुखमा पट्टी लगाइएको छ, आनन्द भएको छ सबलाई। सम्झनुहोस् त गगन थापालाई कसरी
अनुहार देखाउने भन्ने छैन
झाँको झार्ला रवि लामिछानेले संसदमा बोल्न पायो भने। चुप छ, मिडियासँग बोल्दैन। बोलेर के गर्ने, के को लागि बोल्ने? मलाई अदालतबाट न्याय मिलेको छ भन्नुको विकल्प छैन। अदालतबाट मलाई अन्याय भयो भनेर उच्च अदालतमा गइरहेछ, छ के र देखेका छौँ नि त हामीले।
हो।
जिल्ला अदालतहरूले धरौटी, 4वटा जिल्ला अदालतले धरौटी माग गरेर उनी बाहिर निस्किन साथ मैले न्याय जीवित रहेछ, न्याय मरेको रहेनछ, अदालतबाट मैले न्याय पाएँ। चारैवटा जिल्ला अदालतहरूमा धरौटी माग भएपछि बाहिर निस्किँदा रवि लामिछानेका अभिव्यक्ति यिनै छन् के र?
हो,
तर उच्च अदालतमा किन गइरहेछन् त? न्याय मरेको सङ्केत त यही हो नि त।
धनराज गुरुङको मुद्दा चल्दैन, ऋषिकेश पौडेल श्रीमतीको एकै दिनमा धरोटीमा छुट्छन्, त्यहाँ चाहिँ सरकारी वकिल उच्च अदालत जान पर्दैन।
अनि अनि त्योभन्दा पनि तपाईँको बेरितको आदेश भयो, बेरितको आदेश बदर गरी पाऊँ भन्नु नै मेरो विरुद्ध अन्याय भयो।
तर रवि विरुद्ध पोखरामा गयो, काठमाडौँमा गयो,
मेरो विरुद्ध अन्याय भयो भन्नु नै मेरो हकमा न्याय मर्यो, न्याय पाऊँ। जिल्लामा मेरो हकमा न्याय मर्यो, उच्च अदालतबाट मैले न्याय पाऊँ माग गर्न पुगे रवि लामिछाने। माग गर्नु नै उनीमाथि अन्याय भएको छ, जिल्ला अदालतको आदेश न्यायसङ्गत छैन भन्ने कुराको त दृष्टान्त हो नि त, यो प्रष्ट छ। हेरौँ उच्चले के निर्देशन गर्छ, फेरि के आदेश गर्छ।
कैफियत माग गरेको सम्म भन्ने समाचार आएको थियो, त्यसपछि आएको छैन, के भयो?
त्यसपछि आएको छैन। अब हिजो सायद हिजो कि आजै हो, आजै पोखरा उच्च अदालतमा तारिक छ भन्ने सुनेको थिएँ मैले।
काठमाडौँको तारिक त एक दिन गइसक्यो नि होइन।
पोखरा पनि भ्याइसके एकपटक त।
यो कसरी अगाडि बढ्ला रवि लामिछाने मुद्दा चाहिँ अब यो यस्तै?
होइन, यो राज्यले जे चाहेको थियो, नेपाली काङ्ग्रेस र नेकपा एमाले जे चाहेका थिए त्यही गरेका छन्। यिनीहरूले रवि लामिछानेको मुख थुन्न चाहेका हुन्, मुख थुन्न सफल भएका छन्। रवि लामिछानेका कहीँ कतै केही गल्ती कमजोरी भएका छन् भनेपछि गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा उनीबाट केही गल्ती कमजोरी भएका हुन सक्छन्, जुन गल्ती कमजोरीको सजाय उनले पाउने हो भनेदेखि कम्पनी ऐन मातहतबाट मात्रै पाउने हो। उनलाई सरकारवादी फौजदारी मुद्दा लगाउने त ठाउँै छैन, त त्यही आकर्षित गरिराखेका छन् अहिले। यो सबभन्दा दुर्भाग्यपूर्ण हो। यो यस्तो अवस्थाले भोलि अरूलाई पनि यही परिस्थितिको सामना गर्नुपर्छ भन्ने हेक्का राख्नुपर्छ सबै राजनीतिक दलका नेता।
होइन, कतिपयले के भन्यो भने अहिले जसरी काङ्ग्रेस एमाले रवि विरुद्ध एक ढङ्गको प्रतिशोध जस्तो साधेको छ, भोलि रवि लामिछाने सरकारमा जाने बेलामा फेरि काङ्ग्रेस एमालेको त्यही हालत हुन्छ भनिरहेको छन्।
33 जना नेताहरूको विरुद्धमा उजुरी परेको छ, त्यो छानबिन प्रक्रियामा छ पनि भन्छन् भन्नलाई।
हो
किन छानबिन अगाडि बढ्दैन? देखिनु पर्ने हो नि त। रवि लामिछानेको मात्रै सांसद पद किन निलम्बन? उनीहरूलाई मुद्दा चलाइदिने नि त, जसका विरुद्ध उजुरी परेका छन्।
हो,
छानबिनमा त तान्नु पर्यो नि त।
होइन, सरकारी वकिलले मुद्दै चलाउनु पर्दैन भनिदिन्छ।
अनि धनराज गुरुङलाई मुद्दा चलाइदिने नि, उनलाई पनि सम्पत्ति छानबिनमा तान्नु पर्यो। सहकारी ठगी गरे त आयो नि त धनराज गुरुङको, ऋषिकेश पोखरेलको पनि आयो
हो हो हो, होइन, त्यो त सूर्य थापाले नै सहकारी डिभोर्स हो उनीहरूको भन्दै हिँडेका छन्।
छ भन्दै हिँडेका छन्, प्रतिवेदनमै लेखेका छन् धनराज गुरुङको सन्दर्भ।
हो,
अनि उनको विरुद्धमा सम्पत्ति शुद्धिकरण मुद्दा लगाउँदा मिनबहादुर गुरुङसँग उनले चेक बुझेर आफ्नो श्रीमतीको खाता सञ्चालन भएको ठाउँमा लगेर त्यो चेक तिरेको, त्यो चेक बुझाएको आफ्नो नाममा मिनबहादुरबाट किन लिए पैसो? त्यो सम्पत्ति शुद्धिकरणमा आकर्षित हुन्छ कि हुन्न त्यो चेक? किन मुद्दा लाग्दैन त? रवि लामिछानेका विरुद्धमा किन लाग्यो त? स्पष्ट छ, देश माइट is राइटतिर गइरहेको छ।
जसको शक्ति उसकै भक्ति होइन। अब यो पूर्व राजाको कुरा मैले सुरुमा पनि भनेको थिएँ पृष्ठभूमिमा, पूर्व राजाले जुन सन्देश दिए नि पाण्डेज्यू, यो कसरी हेर्न सकिन्छ? उनी अब आक्रामक ढङ्गले राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा आन्तरिक तथा बाह्य कारण पनि उनी तयारीका साथ बोलेका हुन् कि अथवा आम असन्तुष्टिका बीच पूर्व राजाले खेल्न खोजेका हुन् कि अथवा उनको अभिव्यक्तिलाई कसरी लिने, कसरी हेर्नुभयो सन्देशलाई?
होइन, मैले जनकजी एउटा मैले धेरै पहिलेदेखि भन्दै आएको छु, परिवर्तन हो सबैलाई आवश्यक भएको।
हो
जनता परिवर्तनको निम्ति मर्न पनि तयार छन्, मरे पनि।
हो हो
चाहे आज तपाईँको सुखानीमा 5 जना नेताहरूलाई एकै ठाउँमा लगेर मारिएको दिन हो, त्यसकारण आज शहीद दिवसको रूपमा पनि अन्तिम दिन भनेर मनाइन्छ।
हो हो,
माओवादी युद्धकालमा एकजना के रम्तेल भन्ने 14 वर्षीय दिलबहादुर रम्तेल, 14 वर्षको उमेरको, उनी 14 वर्षकै हो क्यारे, मारिएका थिए 14 गते, फागुन 14 गते देखि फागुन 21 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।
दिलबहादुर रम्तेल, दिलबहादुर रम्तेल, हो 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 हो
त्यो दिन र यो दिनलाई जोडेर गरिएको यस्तो दिनमा हामी संवादमा बसिरहेका छौँ अहिले।
हो।
त त्यो एउटा त्यो रूपमा मृत्युवरण गर्न किन तयार भए मानिसहरू? त्यो अहिलेका राज्य सञ्चालक राजनीतिक दलहरूको केही जिम्मेवारी छ कि छैन? सुखानीमा शहीदहरू मारिँदै गर्दा केपी ओली कहाँ हुनुहुन्थ्यो? झलक्क इतिहासलाई सम्झना गर्नुहोस्, मैले भनिरहेको छु पटक पटक। उनीहरूको गन्तव्य के थियो, उनीहरूको सपना के थियो, के सोचका आधारमा उनीहरू मृत्युवरण गर्न तयार भएको थिए, त्यो विश्लेषण गर्नुहोस् त्यसलाई, त्यसपछि गन्तव्य तय गर्नुहोस्। मैले भनेको छु, तपाईँले अथवा झापा आन्दोलनबाट विकसित भएको नेतृत्वले हतियार बिसायो, रोकिएन नि त हतियार, माओवादीले उठायो। फेरि
हो
10 वर्षसम्म माओवादीले चलायो हतियार, ठुलै परिवर्तनको सङ्केत त दिएको थियो नि त माओवादीले।
हो,
हतियार बिसाइदियो, परिवर्तन अवरुद्ध भयो, तर रोकिएन नि त हतियार। माओवादीले बिसाउँदैमा हतियार रोकियो र रोकिएन।
तर किन दलहरूले उठायो नि फेरि।
फेरि विप्लवले उठाए, तराई केन्द्रित दलहरूले उठाए, हतियार उठाउने क्रम जारी छ। त्यसकारण हतियार उठाउने क्रमलाई तपाईँ निषेध गर्न सक्नुहुन्छ, तपाईँ अवरोध गर्न सक्नुहुन्छ, तपाईँ रोक्न सक्नुहुन्छ, स्थगित गर्न सक्नुहुन्छ, तर तपाईँले परिवर्तनलाई जब रोक्नुहुन्छ नि, त्यो परिवर्तनको चाहना जताबाट पनि प्रस्फुटित हुन्छ,
भन्नाले एउटा मान्छेले परिवर्तन आकाङ्क्षा चाहिँ जीवन पर्यन्त गरिराख्छ होइन?
बाँचुन्जेलसम्म गर्छ, मरे पनि अर्को पिँढीले गर्छ। फेरि पिँढी पिँढी परिवर्तनको चाहनामा अगाडि बढिरहेको हुन्छ। परिवर्तन एक ठाउँ गएर सीमित हुँदैन नि कहिले पनि। परिवर्तन त अनवरत रूपमा अगाडि बढ्दै जान्छ। तपाईँ आफै कल्पना गर्नु, मैले पत्रकारिता सुरु गर्दाखेरि लेटर प्रेस थियो, खुस्लुक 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 गरेर साना साना अक्षरहरू मिलाएर पत्रिकाहरूको कम्पोज गरिन्थ्यो।
हो,
त्यो कम्पोज गरेर पत्रिका प्रकाशन गर्ने प्रक्रिया थियो। पछि कम्प्युटर युग आउँदै गयो, आउँदै जाँदा आउँदै जाँदा तपाईँको प्रत्येक जिल्लामा रिपोर्टर राख्ने प्रचलन थियो त्यो बेला। अहिले रिपोर्टर कहीँ राख्नै पर्दैन, सारा अनलाइनबाट चलिराखेको छ, एउटा मोबाइलबाट चलिराखेको छ। त्यो बेला फोनको पनि सुविधा थिएन। हामीले पत्रकारिता गर्दा दूरसञ्चारमा गएर आकाशवाणीबाट कुरा गरेर समाचार सङ्कलन गर्नु पर्थ्यो हाम्रो पालामा। त विज्ञान प्रविधिले यस्तो फड्को मारेको छ अहिले। युट्युब भनेर तपाईँ 2 मिनट पनि लाग्दैन, तपाईँ च्वाट्ट हाल्दा बित्तिकै बज्यो, संसारव्यापी रूपमा फैलियो त्यो समाचार, तपाईँले पुर्याउन पनि परेन।
प्रभावकारी माध्यमै यही भनेको छ होइन?
यति लोकप्रिय सञ्चार माध्यम बनिराखेको छ युट्युब। यही युट्युबलाई अङ्कुश लगाउनको निम्ति, यसलाई प्रतिबन्ध लगाउनको निम्ति, यसलाई सीमितीकरण गर्नको निम्ति प्रधानमन्त्री केपी ओली लागिराख्नु भएको छ।
सामाजिक सञ्जाल विधेयक ल्याइराखेको
समाजलाई राणाकालतिर लग्न खोज्नु भएको छ, समाजलाई निर्दलीय पञ्चायती कालतिर लग्न खोज्नु भएको छ। अनि यसैलाई लोकतन्त्र हो, यो लोकतन्त्र बानिदिनुपर्छ, तिमीहरूले अनुशासनमा बसिदिनुपर्छ भन्नुभएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले 55 करोड रुपियाँ विदेशी ब्याङ्कमा केपी ओलीले आफ्नो श्रीमतीको नाममा राख्या भनेर
आइराखेको छ,
आइराखेको छ सञ्चार माध्यमहरूमा। अब कम्बोडियामा 32.5 अर्ब रुपियाँ प्रधानमन्त्री केपी ओलीले
त्यहाँको टेलिकममा लगानी गरेको कुरा आयो।
टेलिकम कम्पनीमा लगानी गरेको कुरा बाहिर आइरहेछ। अब नागरिकता सम्बन्धी विवाद आयो, तत्काल विवाद आउँदाखेरि दुर्गा प्रसाईलाई लगेर कर्याप झ्याप पारेर थुन्नुभयो उहाँले, साइबर अपराध लगाउनु भयो।
हो
तर आज आफै स्वीकार गर्नुभएको छ, फेरि मेरा दुईटा नागरिकता हुन् भनिराख्नु भएको छ, आफै आफै त्यसलाई बयान गर्दै हिँडिराख्नु भएको छ।
हो, भन्दै हिँड्नु भएको छ होइन?
अब यी सबै गतिविधिहरूले गर्दाखेरि सबभन्दा के हो भनेपछि ऐनामा आफ्नो अनुहार हेर्नु पर्यो।
भन्नाले यस्तै कारणले पनि पूर्व राजाले बोल्ने अवसर पायो।
हो नै होइन, पूर्व राजा ज्ञानेन्द्र शाह साधारण नागरिकमा रूपान्तरित भएर बसेका त हुन् नि, हामी सबैले देखेका कुरो हो।
प्रचण्डले भने यही काङ्ग्रेस एमालेको सत्ताका कारण पूर्व राजाले बोल्ने स्थिति आयो भने। हो
राजपरिवारको कुन सदस्य, पूर्व राजपरिवारको भनौँ,
हो,
सर्वसाधारण जनताले यस्तो यस्तो गुनासो गर्छन्। यो गुनासो तपाईँहरूको कानमा पर्छ कि पर्दैन, तपाईँहरूले सुन्नुभएको छ कि छैन? मैले सुनेको गुनासो तपाईँहरूले सुनाइरहेको छ। यिनी कुरा त पूर्व राजा ज्ञानेन्द्रले भन्दै आएका हुन् त धेरै पटक पनि। हिजोको निर्दलीयतालाई मात्रै धिक्कारले बसेर निरङ्कुश तन्त्र भनेर निरङ्कुश
सामन्तवादी संस्कार देखाइरहेका छन्, यसले देखाइरहेको छ। मैले एउटा तपाईँको मलाई झलक्क सम्झना आयो, तपाईँको कुरा।
उभिएर राजा नआउँदासम्म प्रतीक्षामा उभिनुपर्नेको सबैले मलाई चाहिँ खोल्ने चित्त बुझेन। त्यसपछि सबैले थपडी बजाए। राजा मुसुक्क हाँसे, केक काटे, केक खुवाए। त्यसपछि अरू कसलाई कसलाई खानु थियो, केक खानतिर लागे। अब त्यत्रो भिडका बीचमा केक कति थियो होला र? अनि त्यो केक काटेको दृश्यपछि सबै अतिथिहरू, विदेशी प्रतिनिधिहरू सबै आफ्नो गन्तव्यतिर लागे। मैले लेखलेख यो विषयमा। राजाले जानकारी नपाएको आफ्नै अपमान भएको शीर्षकमा लेखलेख। त्यसपछि केक काट्ने कार्यक्रममै भएन र। मलाई जानकारी छ। त्यसपछि राजाले केक काटेनन्। राजाले नसकेको कुरा छैन। मलाई नबुलाएर काटेर मलाई थाहा छैन। तर हाम्रा नेताहरू, प्रधानमन्त्री भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, केक काटेका आज नेपालको नक्सा आकारको केक बनाएर केक काटेका घटना पनि चर्चित भई सुनिन्छ। त्यो मैले यो सामन्तवादी अभ्यास हो भनेर पूर्व राजा ज्ञानेन्द्रलाई समेत के छ त? कस्तो गजबको लोकतन्त्र छ हेर्नुहोस् त, कस्तो राम्रो प्रेस स्वतन्त्रता छ। मन परेछ जे लेख्नुहोस्, लेख्नेलाई अराजक भन्लान्, तर के लेख्यो भनेर हेर्दैन। दुर्गा सामाजिक सञ्जाल तपाईँले घरभित्र पालेको कुकुर भुक्यो भने किन भुक्यो भनेर। हेर्नुहुन्छ। आउँदैछ। सामाजिक सञ्जाल नियमन विधेयक आउँदैछ। यी सबै।